हिजो आएकी लखनी होइन? तँलाई यो घरमा बस्ने मन भए बस, होइन भने तँ यो घरबाट निस्केर जान सक्छस्। तैँले यो घर छोडेर जसरी पनि जानुपर्छ। नजा त, यो घर छोडेर नजा त, यो घर छोडेर तँले यो घरबाट निस्केर जा भनेको सुन्दिनस्? एकचोटि भनेर नटेर्ने, दुईचोटि भनेर नटेर्ने, अटेरी काहीँ नभए कि तँलाई कतिचोटि भन्ने है यो घरबाट निस्केर जा भनेर? एकचोटि भनेर सुन्दिनस्? कानमा ठेउडी खोजेकी छस्? कहीँ नभए कि नकचरी लाज पछि कि मान्छे हो भने त एकचोटि भनेर सुन्छ, घर छोडेर जान्छ। मेरा छोरालाई हुँदा खाँदाको मेरो सधैँ छोरालाई फसाएर आएकी होइन त, यत्रो भाग खान आएकी खा अब। मेरो घरमा त एक बस्न पर्दैन, दुई बस्न पर्दैन, यो घर छोडेर निस्किहाल। होइन भने के गर्नुपर्छ कसो गर्नुपर्छ त्यो मलाई राम्रोसँग थाहा छ। कुरा बुझिस्? त यो घरबाट निस्केर जान्छस् कि मैले गलत्याएर निकाल्न पर्यो?
आमा, तपाईँले मलाई यसरी नभन्नु न। तपाईँले नै मलाई यसरी भन्नुभयो भने म कहाँ जाने? मेरो जाने ठाउँ नै कहाँ छ र आमा?
अझ जाने ठाउँ कहाँ छ र भन्छस्? त जहाँबाट आएकी थिइस् त्यहीँ जा। मेरो हुँदो खाँदाको पढे लेखेको सोझो छोरालाई फसाएर आएकी छैनस् यत्रो भाग खानलाई? कहीँ नभए कि नकचरी।
आमा, मैले हजुरको छोरालाई फसाएकी होइन।
तैँले नफसाएको भए मेरो त्यस्तो सोझो छोरोलाई तेरो यस्तो अनुहार देखेर मन पराएर ल्यायो होला त? मेरो छोरालाई राम्रो कुल खानदानको छोरी बिहा गर्ने कत्रो धोको थियो मेरो। पछि लाएर आएर मेरो छोराको जिन्दगी बर्बाद पारिस् होइन?
आमा, मैले कसैको जिन्दगी बर्बाद पारेकी छैन। हजुरको छोराले मलाई मन पराएर लिएर आएको। हामी एकअर्काको माया प्रेममा परेर छुट्न नसकेर बिहे गरेको आमा, त्यसो नभन्नुहोस् न हजुरले।
हेर हेर हेर, लाज पचाएर बोली कि लाज नभगी नकचरी। मेरो त्यति राम्रो कलिलो नाबालक जस्तो छोरालाई फसाएर आकी त होइनस्? काहीँ नपार तँ जस्तो अनुहार नपरेकी बुढी कन्यालाई ल्याउँछ त मेरो छोराले? मेरो छोरो त्यति राम्रो उमेर नपुगेको कलिलो छ। बरु भन्, मेरो छोरासँग आउनलाई तैँले के टुनामुना लगाइस् भन्, नत्र तँलाई मैले भनिरहेस् भने तेरो मुसुक च्यातेर काना पुऱ्याइदिन्छु। कुरा बुझिस्?
आमा, के भन्नुभएको हजुरले यस्तो? मैले कुनै टुनामुना लगाएकी छैन। मैले त हजुरको छोरालाई भनेकै हो अहिले बिहे नगरौँ भनेर, मान्नु भएन।
त मेरा छोरासँग जबरजस्ती आएकी होस्, मेरो छोराले ल्याएको होइन। त मेरो घरबाट फुरुक्क निस्केर गइहाल। फेरि छिमेकीहरूले थाहा पाए भने मेरो छोराले तँलाई ल्याउन नमानेको होइन, मेरो छोराको बानी बेहोरा कस्तो छ भनेर म जन्म दिने आमालाई थाहा छैन। त जबरजस्ती आएकी होस् मेरो छोरासँग। त यो घरबाट सुटुक्क निस्केर गइहाल, होइन भने यहाँ छिमेकीहरूले थाहा पाए भने मेरो छोराको बिहे भएको रहेछ भनेर मैले केटी पाउँदिनँ। मैले राम्रो कुल खानदानको केटी खोजेर ज्याइँ ज्याइँ बाजा बजाएर अहिले आजैको दिनमा बिहा गरिदिन्छु म। कुरा बुझिस्?
आमा, हजुरले हजुरको छोराको अर्को बिहे गर्न पाउनुहुन्न। म यो दुःख गर्छु भनेर बिहे गरेर आएकी हुँ। म जस्तै दुःख परे पनि घर गरेर खान्छु। आमा, म यो घर छोडेर जाँदै जान्न।
के रे के रे, त यो घर छोडेर जाँदिनस्? ल हेरौँ त कसरी नजाँदिनस्। ल हेरौँ त, तैँले यो घर छोडेर जसरी पनि जानुपर्छ। नजा त, यो घर छोडेर नजा त, यो घर छोडेर हो। तैँले तेरो यो पोको बोकेर यो घरबाट निस्किहाल्नुपर्छ। अहिले मेरो छोरो आएर फेरि मेरी आमाले मेरी स्वास्नीलाई यताउता गरी भनेर देखेको थाहा पाए भने मेरो छोराले मलाई नराम्रो गर्छ। मेरो छोरो यो घरमा नआउँदै तँ यो घरबाट निस्किहाल।
आमा, तपाईँ ठिक गर्नुभयो, म आफ्नो बाटो बचाए हुन्छ।
ओए, तँ त्यहाँ मेरो आँगनमा उभिराखिस् भने नि मैले तँलाई यही आँगनमा खाल्टो खनेर गाडिदिन्छु। अलि होस गरेस् फेरि अझ त्यहाँ मात्र सुकसुक गर्ने होइन त्यहाँ।
छिमेकीहरूलाई जातक देखाउने होइन। हामी भनेको यो गाउँमा इज्जत भएको मान्छे हो। त जस्तो इज्जत भएको माग्नेको छोरी मेरा घरमा बस्नलाई कुनै अधिकार छैन।
के भयो? तिमी त रुँदै बसेछौ, कसले के भन्यो र?
दिदी के भयो भन्नु? आज आमाले मलाई गर्नसम्म गर्नुभयो।
आमाले त्यस्तो गर्नु नगर्नु के गर्नुभयो र? ढोका नि बन्द छ फेरि, आमा र नानीलाई पनि देख्दिनँ, फेरि बाबु पनि हुनुहुन्न, कहाँ जानुभयो र सबैजना? तिमी फेरि पोको समाएर बसेको छौ, खास के भयो भन न बहिनी।
खोइ बुढो नि बिहानै निस्किनु भएको, आउनु भएको छैन, कहाँ जानुभएको नि? आमा र नानी भित्रै हुनुहुन्छ। मलाई त यो घरबाट निस्केर जा भनेर निकालिदिनु भयो। अब म यो घर छोडेर कहाँ जाउँ भन्नुहोस् त दिदी?
हेर बहिनी, तिमीले यो घर छोडेर जाने काम गर्दै नगर। हेर, हाम्रै सासु आमाको बेहोरा पनि कुन्नी के हो, सधैँ यस्तै गर्नुहुन्छ भनेको। हेर बहिनी, यो सासु आमाले तिमीलाई जस्तो व्यवहार गर्नुभयो नि, हो त्यस्तै व्यवहार मलाई पहिला पनि गर्नुहुन्थ्यो, र पनि म यो घर छोडेर गइनँ। सासु आमाले जस्तो व्यवहार गरे पनि म यो घरमा अडिग भएर बसेँ। त्यही भएर होला यो सासु आमाले अहिले मलाई केही भन्न सक्नुहुन्न।
तपाईँ त दिदी धेरै सहेर बस्नु सक्नुभएको रहेछ, म त सहन सक्दिनँ। अब म त के गर्ने कसो गर्ने केही सोच्न सकेको छैन।
हेर बहिनी, तिमीले पिर नगर। यो आमालाई कसरी सम्झाउनु पर्छ भन्ने कुरा त मलाई राम्रोसँग थाहा छ। यो आमालाई राम्ररी नसम्झाएर हो के बुरुक बुरुक भएको। आमा, ओ आमा, कहाँ गइछिन् यिनी बुढी? तपाईँ यहाँ कुरुक्क बाहिर आउनु त। आमा,
के भयो? किन यसरी चिच्याएको तिमीहरू?
के भयो? के भएन भन्नु न, अझ के भयो भन्दै निस्किनुहुन्छ के?
किन चिच्याएको यसरी टोलै थर्किने गरी?
म किन नचिच्याउँ त? यो बहिनीलाई गर्ने व्यवहार यही हो तपाईँको?
मैले कसैलाई नराम्रो व्यवहार गरेको छैन। होइन, यसले चाहिँदै नचाहिँदै कुरा लागि कि क्या हो?
चाहिँदो नचाहिँदो कुरा उसले मलाई केही पनि लगाएको छैन आमा। र तपाईँ कस्तो हुनुहुन्छ के हुनुहुन्छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। अलिकति घरको इज्जत पनि राख्ने गर्नु आमा, जस्तो मलाई गर्नुभएको थियो त्यस्तै त्यसलाई नगर्नुहोस्। यदि गाउँ समाजले थाहा पायो भने के भन्छ? तपाईँको इज्जत जानु हाम्रो इज्जत जानु एउटै होइन?
हे तेरिका, तँ किन यसरी ठुल्ठुलो स्वरले बोल्छेस् के? तेरो इज्जत मेरो इज्जत भन्ने कुरो हुँदैन यहाँ। हामी एउटै परिवार भएपछि सबैको इज्जत एउटै हो। रह्यो कुरा तेरो देउरानीको, माइत जान्छु आमा भन्दै थिए, अहिले किन जानु पर्यो? छोरो बजारतिर गएको छ, छोरो आउला, छोरासँग सल्लाह गर्लिस् जालिस् भनेर भनेको थिएँ। नटेरेर कुम्लो बोकेर निस्केको थिएँ, लौ जहाँसुकै जा मोर भनेर बसेको थिएँ म भित्र। भरे त गइहोली भनेको त यहीँ दैला पसारो परेर बसिरहेछ। यसमा मेरो के गल्ती छ भन त? किन ठुल्ठुलो स्वरले बोले कि? सासूसँग बोल्ने तरिका तेरो यही हो?
सासू पनि आफ्नो ठाउँमा बस्नुपर्छ, अनि बल्ल बुहारीले इज्जत गर्छन्। तपाईँ आफै त्यस्तै हुनुहुन्छ अनि कसरी इज्जत गर्छन् त?
ल ल भयो, धेरै कुरा नसिका मलाई। तैँले भन्दा 5-10वटा भोटो धेरै फटाएर आएको मान्छे हो म। बुढी जान्ने भएर बोल्दी रहेछ, अरू कसको यसको सपोर्ट लिएर बोल्दी रहेछ, होइन भयो कि? होइन, तँ चाहिँ कुन चाहिँ गल्तीले होस् र रखने काइकी।
ए दाइ, कता हिँड्नु भएको?
कता आउनु नि भयो नि, तल काकाको घरसम्म जाउँ कि भनेर हिँडेको। तँ कहाँ हिँडिस्?
म दोकानमा चिनी किन्न जान लागेको दाइ, तर तपाईँको कुरा सुन्दा त मलाई अचम्म लाग्छ।
होइन के भन्छ यो? किन अचम्म लाग्यो तँलाई? के सुनिस् र मेरो बारेमा?
के सुन्नु दाइ, यो फुटेको कानले सुन्ने नसुन्ने सबै सुनिसक्यो नि।
होइन के सुनिस् तैँले भन त खुरुक्क। मैले त्यस्तो नराम्रो त केही गरे जस्तो लाग्दैन।
अब आफूले गरेको गल्ती कहाँ देखिन्छ र, अरूको अरूको गल्ती पो देखिने हो त।
ल ल धेरै भाषण नछाड, के कुरा हो खुरुक्क भन्, नत्र भने म गएँ।
होइन दाइ, तपाईँको घरमा तपाईँको आमा नन्द भाउजू मिलेर बस्नुहुन्न है क्या हो? तपाईँको घरमा त जहिले झगडै झगडा, बिहान पनि सासू नन्द बुहारी भएर झगडा गर्दै थिए, सासूले बेसरी पिटिरहेकी थिइन्, मैले मेरै आँखाले देखेको पारी गएको बेला। तपाईँ त कस्तो नामर्द, गाउँभरि सबैले कुरा काटिरहेका छन्, तपाईँ आफ्नो घर परिवारलाई मिलाएर राख्न सक्नुहुन्न?
ल के भन्छ यो बहिनी? होइन मेरो घरमा झगडा भएको कहिले देखिस् र तैँले? धेरै चाहिने नचाहिने नबोल है बहिनी। के भन्छ यो बहिनी? तैँले तेरै आँखाले देखेको हो र? कहिले भयो हाम्रो घरमा झगडा? धेरै चाहिने नचाहिने कुरा गर्ने होइन है बहिनी, भनिदिएको छु।
राम्रो कुरा त कहाँ पर्छ मान्छेहरूलाई, हुन पनि बिहे पनि त्यस्तै केटीसँग आमा भनाउँदै जस्तैसँग बिहे गर्नुभएको छ।
होइन बहिनी, मैले जस्तो बिहे गरे पनि तँलाई के चासो भयो भन् त? तँलाई दाइसँग कसरी कुरा गर्नुपर्छ भन्ने कुरो थाहा छैन? तँ राम्रो केटो खोजेर जान त भइगयो त, किन चाहिने नचाहिने कुरा गर्नु पर्यो?
म त गइहाल्छु नि, तपाईँले भन्नुपर्छ र? अलिकति समाजमा पच्ने आफूलाई पनि सुहाउने बिहे गर्नुपर्छ के दाइ?
हेर बहिनी, तैँले धेरै चाहिने नचाहिने कुरा गरेर मेरो पारा नतता है। जहाँ जान हिँडेको होस् बाटो लाग, म पनि गएँ।
ल ल जानु दाइ, तपाईँको घरमा रमाइलो भइरहेछ, तपाईँ नि गएर रमाइलो गर्नु।
ल ल बढी नबोल, कता जान हिँडेको होस् बाटो लाग।
ए ल ल दाइ, म जान्छु है, हल्का हतार पनि छ।
ल ल ल।
आमा, हाम्रो दाइले काहीँ नपाएर त्यस्तै बुढीलाई किन ल्याएको होला?
त्यही त, बेगर छोरा भन्दाखेरि मेरो बिहे गर्ने बेला भएको छैन, पढ्छु, आफ्नो खुट्टामा उभिन्छु अनि बिहे गर्छु भन्थ्यो। अब होला त नि भनेर चुप लाएर बस्यो। आफूले त्यस्तो राम्रो कुल घरानको केटी मागेर ठिक्क पारेको थियो। अब बिहे गर्छु भन्ला र त्यही केटी बिहा गरिदिउँला भनेर भनेको त यस्ती काहीँ नभए कि मेरो छोरोभन्दा त 10 वर्षले जेठी केटी उठाएर लिएर आएछ। त्यस्ती बुढी फसाइ होली नि। म यस्तो म उस्तो, मैले यो गर्छु मैले त्यो गर्छु भनेर फास्लाङ फुस्लुङ पारेर टुना मुना लाएर मेरो छोरालाई लट्ठ पारिछ हेर नानी। अनि लिएर आयो होला नि बोकेर।
ल्याएको होइन कि आमा, पछि लागेर आएकी हो। त्यस्ती अनुहार नपरेकी बुढीलाई हाम्रो दाइले कहाँ ल्याउँछ हौ? त्यही माथि हाम्रो दाइ जसले जे भन्यो त्यही मान्ने खालको कहाँ हो र?
त्यही त भन्दैछु मैले। अब तेरो दाइ त्यस्तो सोझो थियो, जे भन्यो त्यही मान्थ्यो, जे अरायो त्यही मान्थ्यो, टाइममा घर आउँथ्यो कतै गए पनि। हेर त त्यस्ती काहीँ नभएकी बुढीले कसरी फसाई फसाई। हेर छोरी, म त अचम्म परेको छु, केही सोच्न पनि सकेको थिइनँ। के गर्ने होला, कसो गर्ने होला, अब यसलाई यो घरबाट कसरी निकाल्ने होला भनेर रातभरि निद्रा पनि लागेको छैन। निकाल्ने कोसिस त गरे हो नि, त्यत्रो गर्दा पनि मोरे निस्किन्न, लिसो टाँसिएको जस्तो टाँसिन्छ। यो त कहीँ नभए कि काहीँ नबिकेर त्यो अनुहार पनि राम्रो छैन, यो त काहीँ नबिकेर मेरा छोरासँग टाँसो लाउन आएकी हो।
या आमा पनि के भन्नुभएको होला, राम्री भए पो बिक्नु। हाम्रो सोझो दाइलाई देखेर पछि लागेर आएकी हो।
पछि लाएर आएर के गर्नु? त्यसलाई मैले यो घरमा बस्न दिने होइन क्यारे, त्यसलाई यो घरबाट निकालेरै छोड्छु। यदि त्यो यो घरबाट निक्लेर गइनी भने त्यसकै अगाडि मैले मेरो छोराको बिहे गरिदिन्छु। मेरो छोराको बिहे गरेर पनि त्यो यो घरबाट गइन भने त्यसलाई मैले अनि गलत्याएर निकाल्छु। सौता ल्याइदिएपछि त कुन चाहिँ आइमे बस्छ यो घरमा, निक्लेर गइहाल्छ नि आफै। जान्छे छोरी जान्छे, त्यसलाई निकाल्ने आइडिया मसँग धेरै छ, त चिन्तै नगर।
के जान्थे आमा, जाने भए त अस्ति त्यत्रो रडाको मचाउँदाखेरि गइहाल्थे नि। अस्ति दाइले धन्न थाहा पाएन, थाहा पाएको भए त हामीलाई मार्थ्यो।
मार्दैन छोरी मार्दैन, मैले जन्माएको छोरो पो त। मेरो छोराले मैले जे भने त्यही मान्छ।
होइन आमा, मैले के चाहिँ भनेको मान्नु पर्यो?
ए धेरै कुरा गरेर बसेको थिएँ त, टुप्लुक्कै आइपुगिस्। ल बस, अहिले जा, दाइले बस्ने ठाउँ पुगेन। के मान्नु पर्यो होइन, आजको दिनसम्म मैले जे भने तैँले त्यही मानिरहेछस्। हेर छोरा, तैँले नबिगार्नु बुद्धि बिगारिस्। त्यस्तो बुढी त्यति नराम्री स्वास्नी लिएर आइस्। तँलाई मैले त्यति राम्री केटी खोजेको थिएँ, तैँले त्यतिखेर बिहे गर्दिनँ भनिस्। हेर त, गाउँ समाजले कति कुरा काटेका छन्, मेरो त तैँले नाकै काटिदिस्। मलाई यो गाउँ समाजमा टाउको उठाएर हिँड्न पनि छैन अहिले। हेर त, लाजेको मर्नु। अब यसलाई जसरी हुन्छ यो घरबाट पाखा लाएर अर्की राम्री केटी बिहा गर्न पर्यो क्या।
ल्या आमा पनि तपाईँ के कुरा गर्नुहुन्छ? मैले बिहे त गरिसकेँ त, कतिचोटि गर्नुपर्ने? आमा जे हुनु भइसक्यो, ऊ बुढी भए पनि तरुनी भए पनि राम्री भए पनि नराम्री भए पनि अब त्यसैमा चित्त बुझाउनुहोस् क्या आमा। फेरि अर्को बिहे गऱ्यो भने त बाउविवाहको मुद्दा लागेर हामी फस्छौँ।
ए, तैँले मलाई फकाएको? त्यो आइमै त मैले एक स्वीकार्दिनँ, दुई स्वीकार्दिनँ, तिन स्वीकार्दिनँ। मलाई जसरी भए पनि अर्की बुहारी चाहिन्छ। हेर छोरा, बरु बाउ बिहाको मुद्दा हालिदिए भने म फस्न तयार छु, जहाँ जान पर्छ त्यहाँ जान तयार छु। कुरा बुझिस्?
त्यही त दाइ, आमाले ठिक भन्नुभयो। यदि तपाईँले मलाई माया गर्नुहुन्छ भने मलाई अर्की राम्री भाउजू ल्याइदिनुहोस्।
चुपलाग फट्याङ्ग्री, बच्चा भएर चाहिने नचाहिने कुरा गर्दिरहेछ। कसले सिकायो तँलाई यस्तो कुरा गर्नु? अनि आमा तपाईँलाई चाहिँ के भएको? यो घरमा के के भयो भन्ने कुरो मैले सबै थाहा पाएर आइसकेँ।
अनि मैले के गरेँ त? के चाहिँ कुरा थाहा पाइस्? तँलाई यो गाउँमा कसले के भनो? त्यो मान्छे लिएर आइज यहाँ, मैले के गरेको छु? दुनियाँको कुरा सुन्दै पो हिँड्दो रहेछ त। तँलाई आमामाथि एउटा विश्वास छैन? हिजोसम्म आमा कुरा सुनेर आमाले जे भन्यो त्यही मान्ने छोरो हो, आज गाउँले कुरा सुनेर आएर आमासँग ठुल्ठुलो स्वरले बोल्छस्? तँलाई अलिकति लाज शर्म लाग्दैन? लाज पचेको कहीँ नभए कि बुढी स्वास्नी घरमा ल्याएको छ, गाउँले हँसाएको छ, गधा काहीँको।
ल्याएँ त, अब के गर्नुहुन्छ? जिन्दगी बिताउने तपाईँले होइन क्यारे? जिन्दगी मैले नै बिताउनु पर्ने हो। तपाईँ पनि के गतिलो मान्छे हो र? गाउँमा इज्जत राख्नु भएको छ तपाईँले? तपाईँले छोरा र बुहारीलाई गर्नुपर्ने व्यवहार यही हो? त्यही गर्नुभएको छ तपाईँले? चाहिँदो नचाहिँदो गर्नुभएको छ, मलाई सिकाउनुहुन्छ। बुहारी पनि छोरी समान हुन्छ। भोलि बिहान हाम्री बहिनी पनि अर्काको घरमा जानुपर्छ। यदि त्यो बहिनीलाई पनि त्यस्तै गर्यो भने तपाईँले सहन सक्नुहुन्छ? विचार गर्नुभएको छ तपाईँले?
मेरी छोरी त राम्री छे, भनेको जस्तो केटो खोजेर झ्याइँ झ्याइँ बाजा बजाएर बिहा गरेर पठाउँछु। तेरो पो बुद्धि नभएर आफूभन्दा 10 वर्ष जेठी बुढी लिएर आइस र अझै आमासँग ठुल्ठुलो कुरा गर्छ। बुढी स्वास्नी ल्याएर गाउँले हँसाएको छ, अझै ठुल्ठुलो स्वरले बोल्छ।
खुब नाप्नुभयो आमा तपाईँले। गाउँले मैले होइन तपाईँले हँसाउँदै हुनुहुन्छ। तपाईँको यस्तै पारा हो भने नि आमा, तपाईँ त आफू सकिनुहुन्छ हुन्छ र मलाई पनि सकाएर छोड्नुहुन्छ।
हेर त छोरी, आमामामामा, यो त धेरै बोल्न पो जानेछ त। मैले मेरो छोरो सोझो छ, राम्रो छ, जाति छ भनेर बसेको त यस्तो बोल्न सक्ने भएछ। अहिले आएर मसँग मुखमुखै लागेर मलाई पो नराम्रो भनेर गयो। यो सब त्यही नखर मौलीले गर्दा भएको। यो नखर मौलीलाई मेरो छोराबाट अलग मैले जसरी पनि गरेर छाड्छु।
आमा बिहानभरि बारीमा काम गरेर भर्खरै आएर खाना खाएर त बसेको छु।
अनि गर्नु परेन त काम।
आमा काम त गरिराखेकै छु त, तपाईँ पनि मलाई साह्रै नगर्नु न, कस्तो शरीर दुखिरहेछ।
शरीर दुखो है।
सुन्नु न, हजुरसँग एउटा कुरा गर्न थियो।
के कुरा भन न?
बुढो, हजुरको आमा र बहिनीले मलाई यो घरमा देखिसक्नुहुन्न। अब म यो घरमा बस्न सक्दिनँ।
होइन के कुरा गर्छौ कि तिमीले? के भएर भन त?
खै के भएन भन्नु न, हजुरको आमा र बहिनीले मलाई देखिसक्नुहुन्न, जहिले यो घरबाट निकालिदिन्छु मात्रै भन्नुहुन्छ। म यो घरमा आएदेखि खालि जहिले झगडाको झगडा मात्रै हुन्छ। म राम्री भएन रे हजुरको आमालाई, म मन परेको बुहारी भएन रे, म भन्दा अझै राम्री चाहियो रे। सधैँ टोकेसो मात्रै गर्नुहुन्छ, म बुढी कन्ने भयो रे। अब तपाईँ आफै भन्नु म के गरौँ?
तिमीले के कुरा गरेको कि त्यस्तो? तिम्रो लागि म छु त, किन पिर गर्छौ? आमा बहिनीले जे भने पनि दुई चार दिन भन्नुहुन्छ, कराउँदा कराउँदा थाक्नुहुन्छ, त्यसपछि भन्न छोड्नुहुन्छ। तिमी पिर नगर, जति बेलासम्म म यो घरमा छु तिमीलाई केही हुन दिने छैन। सबै कुरो बिस्तारै ठिक हुन्छ, तिमी चिन्ता नगर।
चिन्ता नगरेर के गर्नु? खालि सधैँ हजुरले चिन्ता नगर्नु भन्नुहुन्छ। हजुरको परिवारले मलाई देखिसहनुहुन्न, म त अब माइत गएर बस्छु।
फेरि माइत जाने कुरा नगर न तिमी। मैले तिमीलाई भनिसकेँ त तिम्रो लागि म छु भनेर। तिमी पिर नगर, म आमालाई बहिनीलाई सबैलाई सम्झाउँछु।
हजुरले हजुरको आमालाई सम्झाउनु बेकार हो बुढो। हजुरको आमा कस्ती हुनुहुन्छ मलाई थाहा भइसक्यो।
यो के कुरा गरेको तिमीले? तिमी धेरै मेरो आमालाई दोष नदेऊ त। आमाको मात्रै दोष छैन नि यहाँ, तिम्रो पनि त गल्ती हुनसक्छ।
ल ल भइगयो, दोष जाति मेरै हो। हजुरको आमा गतिलो छ नि।
फुरफुर नपार है, अहिले फेरि गाला साला पड्किने गएर दिम्ला नि फेरि।
के रे गाला साला पड्काइदिन्छु रे, ल पड्का त हेरौँ।
भयो भयो आमा, यसको धेरै सपोर्ट गरेर नबोल्नुहोस्।
आमाले मेरो सपोर्ट लिएर के बोल्नु भएको छ र? जतिखेर नि मलाई देख्न सक्दिनँ।
थाहा छ मलाई कसले कसको सपोर्ट गरेको छ भनेर। अनि आजभोलि त आमाले पनि मलाई हेप्छिन्।
के रे हेभी अरे, तँलाई मात्रै होइन तेरो लोग्नेलाई पनि पालेर राखेको छु मैले।
पाल्न त पर्यो नि, नपाल्न हुन्छ?
ल ल भो, धेरै नकरा। तँलाई मैले पहिले भनेको होइन, घर व्यवहार सम्हालेर बसेकी छ, मैले गर्ने काम गरेर बसेकी छ। बिहान उठेर घर धन्दा गर्छे, पँधेर जान्छे, पानी ल्याउँछे, सबै सारा काम उसैले गर्छे। तँ त घिच्ने अनि डुल्ने, डुलाइ काहीँ नभए कि।
भयो भयो आमा, धेरै यसको गुणगान नगाउनुहोस्। कुन दिन भएको नाक पनि खर्ल्याप्प काटेर हिँड्छ अनि बल्ल थाहा पाउनुहुन्छ।
भाउजू, तपाईँ कता जान लाग्नु भएको?
कहाँ जानु नानी? माथिसम्म जान लागि। तपाईँ कहाँ जान लाग्नुभयो त?
म त तपाईँकै घरमा तपाईँको नन्दलाई भेट्न जाऊँ कि भनेको।
ए, हाम्रो नन्दलाई भेट्ने त्यस्तो के काम छ र नानी?
भाउजू, तपाईँको सासूले त तपाईँको देउरानीलाई घरबाट निकाल्दै हुनुहुन्थ्यो। कतिसम्म चोथाले हो कि तपाईँको सासू त।
ए हो र नानी, हुन त हाम्रो सासु आमाको पनि एउटा बेहोरा छैन के। तेरिका के गरिन् फेरि। ल ल नानी, म अहिले गएँ है।
आमा, ए आमा, आमा।
होइन त बाउलाई के क्या हो, किन यसरी टोलै थर्किने गरी चिच्याएको छस्? सानो बोल्न सक्दैनस् के भयो?
होइन, तपाईँले यो के गर्नुभएको के? तपाईँलाई हाम्रो इज्जतको केही पनि ख्याल छैन है?
के गरेको देखिस्? ओइ के गरेको देखिस्? तैँले 10 वर्ष जेठी बुढी स्वास्नी ल्याउँदाखेरि इज्जत नजाने, मैले घरमा दुई चार शब्द बोल्दाखेरि मेरो इज्जत जाने, के गरेको देखिस्?
गाउँभरिका मान्छेले हाम्रो परिवारको बारेमा कुरा काटेर मुख देखाएर हिँड्न साध्य छैन। गर्न खोज्नु भएको के हो तपाईँले?
तैँले राम्रो गरेको छस् शिर उठाएर हिँड्नलाई? तैँले बरु मेरो नाक काटिस्, मेरो शिर ठाडो छैन यो गाउँमा। तैँले गर्दा मेरो इज्जत कहाँ थियो कहाँ पुग्यो।
होइन आमा, तपाईँको नाक के गरेर काट्यो र? अनि फेरि यो बाबुले के गर्नुभयो र त्यस्तो नाकै काट्ने काम?
ल ल भयो, तँ पनि धेरै नेतिनी नबन। त्यही पनि फेरि यसले कुन चाहिँ राम्रो काम गरेको छ र राम्रो बन्नलाई?
आमा, तपाईँ त यत्तिकै पाको हुनुभएको रहेछ। देवर बाबुले त्यस्तो नराम्रो काम के गर्नुभयो र? आफूभन्दा 10 वर्ष जेठी बिहे गर्नुभएको त हो, अरू चाहिँ के गर्नुभयो र त्यस्तो?
10 वर्ष जेठी मात्रै होइन, तेरो देवरले यस्तै हो र कुच्चिएको डेची जस्तो अनुहार परेको देउरानी ल्याएको छ। तँ धेरै बाठी भएर नबोल, फेरि भेटिस् नि मेरो हातको झापड।
ल ल भयो आमा, धेरै नकराउनुहोस्।
किन नकराउने हँ? म किन नकराउने? मेरो यति राम्रो सोझो छोरालाई यो कहीँ नभए कि कुचिया अनुहार परेकीले फसाएर पछि लाएर मेरो घर आएर मेरो घर भाँडेकी छ। म किन नकराउने? म त्यतिकै सर बस्छु, यसलाई त म ननिकाली छोड्दै छोड्दिनँ।
घरको मुली मान्छे भएर घर परिवारलाई मिलाएर राख्ने ठाउँमा त उल्टै तपाईँ त झगडा पो गर्नुहुन्छ। तपाईँको के इज्जत छ र आमा? तपाईँको त यति पनि इज्जत छैन, अझ बढी बढी बोलेर इज्जतको कुरा गर्नुहुन्छ कति न।
के भनिस् अरे? तैँले मलाई इज्जत के गरी बोल्नुपर्छ र कसरी बोल्नुपर्छ भनेर सिकाउने? हँ? त को होस् हँ? त हिजो आएकी लखनी होइन? तँलाई यो घरमा बस्ने मन भए बस, होइन भने तँ यो घरबाट निस्केर जान सक्छस्। अनि मैले अघि नै घरबाट निस्केर जा भने होइन, के हेरेर बसिराखी हँ?
आमा, आमा, तपाईँले यो के गर्नु खोज्नु भएको?
त चाहिँ के हेरेर बसिराखी? चुप, एकदम चुप। तँलाई यो घरमा बस्न मन छ भने राम्रोसँग बस, होइन भने यो कुच्चिया अनुहार परेकीलाई लिएर गइहाल। ओइ, के हेरेकी तैँले? ट्वाल्ल परेर लाटाले पापा हेरेको जस्तो गरी तँलाई मलाई निस्केर जा भनेको नि अघि नै, के हेरेर बसेको हँ? गइहाल।
आमा, तपाईँले के गर्न खोज्नु भएको?
मैले के गर्न खोजिरहेको छु भनेर तैँले मलाई सिकाउने? तैँले तेरो स्वास्नीलाई लिएर गइहाल यहाँबाट, यहाँ बस्नै पर्दैन। होइन त के हेरेर बसेको छस् हँ? तँलाई मैले अघि नै जा भनेर, होइन त के हेरेर बसेको छस् हँ? अघि नै तँलाई मैले यो घर छोडेर जा भनेर घोक्र्याएर निकालेको होइन? कान सुन्दिनस् कि कान आठेडी कोतेर बसेको छस्? ओइ, तँलाई पनि आमा भन्दा यही कुचिया अनुहार परेको स्वास्नी प्यारो लाग्छ भने सँगै लिएर जा, यहाँ बस्नु पर्दैन त, जा गइहाल।